Hello everyone, welcome back to my channel Samuel Tips. र आज कुरा गर्न गइरहेको छु नेपाली रजत पदको एक कुशल अभिनेत्री केकी अधिकारीको बारेमा, जो आफ्नो उत्कृष्ट जीवन्त अभिनयद्वारा आम नेपाली दर्शकहरूमाझ लोकप्रिय हुनुहुन्छ र भर्खरै उहाँले निर्माण गर्नुभएको बोक्सीको घर फिल्म प्रसारणमा आएको छ। र आजको यस भिडियो अन्तर्गत नेपाली अभिनेत्री केकी अधिकारीज्यूको सर्ट लाइफस्टाइल बायोग्राफी अन्तर्गत age, education, career, income, family इत्यादिको बारेमा चर्चा गर्न गइरहेको छौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि अभिनेत्री केकी अधिकारीज्यूको अति नै ठुलो फ्यान फलोइङ हुनुहुन्छ, उहाँको अभिनय मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने केकी अधिकारी रहेको छ भने उहाँको निकनेम भने केकु रहेको छ। त्यसै गरी उहाँको जन्म विक्रम सम्वत 2046 साल पुस 3 गतेको दिन काठमाडौँको जोरपाटीमा भएको थियो। त्यसै गरी उहाँले भने चाहिँ 35 वर्षको पुग्नु भएको छ र उहाँले भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइरहनु भएको छ। त्यसै गरी उहाँ नेसनालिटीले नेपालिज हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी अभिनेत्री केकी अधिकारीज्यू उहाँ प्रोफेसनले एक्ट्रेस, डिरेक्टर, साथै जज र मोडेल हुनुहुन्छ। त्यसै गरी उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने 5 फिट रहेको छ भने उहाँको हेयर साथै आइज कलर भने ओरिजिनली ब्ल्याक नै रहेको छ। त्यसै गरी उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले एमबिए गर्नुभएको छ र उहाँले आफ्नो स्कुलको पढाइ भने चाहिँ बाल सिर्जनालय स्कुलबाट पढ्नुभएको थियो र उहाँले आफ्नो प्लस टूको पढाइ भने चाहिँ व्हाइट हाउस कलेजबाट पढ्नुभएको थियो भने उहाँले आफ्नो युनिभर्सिटीको लेभलको पढाइ भने चाहिँ प्रेसिडेन्टियल बिजनेस कलेजबाट पढ्नुभएको थियो। त्यसै गरी नेपाली एक्ट्रेस केकी अधिकारीजीको रिलेसनसिप साथै म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ म्यारिड हुनुहुन्छ। गत 2079 साल वैशाख 8 गतेको दिन प्रेमी रोहित तिवारीसँग उहाँले भने चाहिँ आफ्नो सम्बन्ध, वैवाहिक सम्बन्ध गाँस्नु भएको थियो। त्यसै गरी उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फ्यामिलीमा उहाँको आमा, बुवा र उहाँको एकजना भाइ हुनुहुन्छ र उहाँ भने चाहिँ जेठी छोरी हुनुहुन्छ। त्यसै गरी उहाँको फादर भने चाहिँ बद्री अधिकारी जो निर्देशक पनि हुनुहुन्छ र उहाँको मदर भने चाहिँ लक्ष्मी अधिकारी हुनुहुन्छ भने उहाँको एकजना भाइ बिम्ब अधिकारी पनि कलाकारिता क्षेत्रमा नै हुनुहुन्छ। त्यसै गरी केकी अधिकारीज्यूको करियर सम्बन्धी कुरा गर्नुपर्दा अभिनेत्री केकी अधिकारी उहाँले आफ्नो कलाकारिताको सुरुवात थिएटर चारुमतीबाट सुरु गर्नुभएको थियो। त्यसपछि उहाँले इन्टरटेनमेन्ट इन्डस्ट्रीमा भाग लिनुभएको थियो, जुन भने चाहिँ घिन्ताङ डान्स कम्पिटिसन रियालिटी सो रहेको थियो, जसमा उहाँ दर्शकहरूमाझ निकै नै परिचित हुनुभयो। त्यसपछि उहाँ पहिलो म्युजिक भिडियो कसरीबाट डेब्यू गर्नुभयो। त्यसपछि एक एक गर्दै उहाँले धेरै म्युजिक भिडियोहरूमा खेल्नुभयो। उहाँले आफ्नो पहिलो मुभी 2010मा स्वर फिल्मबाट इन्ट्री गर्नुभएको थियो, जसमा नायक राजबल्लभ कोइराला हुनुहुन्थ्यो। र त्यसपछि उहाँले 2012मा आरन सिग्देलसँग I am sorry मुभीमा खेल्नु भएको थियो र त्यो मुभी एकदमै सुपरहिट भएको थियो। त्यसपछि एकाएक गर्दै मुभीहरूमा काम गर्नुभयो, जसमा महसुस, बितेका पल, फनको भाग, सानी भाग, हौ फन्नी, घाम पानी, झिँगे दाउ र हाल भनेपछि उहाँको बोक्सीको घर मुभी भनेपछि प्रसारणमा आएको छ। उहाँको आगामी दिनको जीवनसाथी कलाकारिता यात्रा सधैँभर सफल र सुख रहोस्। त्यसै गरी उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजमा एक्टिङ, ट्राभलिङ, रिडिङ बुक्स रहेको छ। त्यसै गरी अभिनेत्री केकी अधिकारीज्यूको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँले मन्थली एभरेजमा 3 to 4 lakhs income गर्नुहुन्छ र यो भने चाहिँ एप्रोक्स एभरेज मात्र रहेको छ। र यो इन्कम भने चाहिँ उहाँले विभिन्न movies, advertise, music video, reality सोहरूबाट income गर्नुहुन्छ। यो रहेको थियो नेपालको चर्चित साथै लोकप्रिय अभिनेत्री केकी अधिकारीजीको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। यदि हजुरहरू पनि अभिनेत्री केकी अधिकारीज्यूको फ्यान हुनुहुन्छ भने उहाँले सम्मान गर्दै उहाँको निम्ति एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला। र यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भने सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।